आज हामी मुकुमलुङको बारेमा, खास गरिकन पाथिभराको बारेमा केही चर्चा गर्नेछौँ र हामीसँग चाहिँ हुनुहुन्छ मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका श्री लिङ्खिम। अदालतबाट जुन स्टे अर्डर जारी भएको छ, अन्तरिम आदेश जारी भएको छ, त्यो आदेशको बारेमा अलिकति बताइदिनुहोस् अनि त्यस पछाडिबाट हामी अरू कुराहरू पनि जोड्न लैजान्छौँ।
हुन्छ, धन्यवाद। विशेष गरी मुकुमलुङ यो आन्दोलन चलेपछि हामीले अदालतमा दुई चरणमा चाहिँ स्टे अर्डरको चाहिँ माग गरेर चाहिँ निवेदन लगाएको थियौँ। पहिलो चरण 2077 फाल्गुन 3 गते, त्यो अहिले पेशीको रूपमा सरेर सरेर चाहिँ अहिले विचाराधीन छ भने गत चैत्र 3 गते हामीले एउटा चाहिँ अदालतमा रिट दायर गरेका थियौँ। त्यसको चाहिँ 13 गते छलफलपछि 17 गते चाहिँ एउटा स्टे अर्डर आएको छ। त्यो 17 गतेले चाहिँ 26 गते चाहिँ दुवै पक्षको छलफल गरेर चाहिँ त्यसको चाहिँ निदो गर्ने अथवा चाहिँ केही टुङ्गो लाउने भनेर चाहिँ अदालतले चाहिँ भनेको छ। त्यसो भएको हुनाले अहिले त्यहाँसम्म पुगेको छ अदालती प्रोसेस चाहिँ।
यो अदालतले अन्तरिम आदेश दिइसकेपछि पनि के काम भइरहेको छ कि?
काम भइराखेको छ, काम गरिराखेको छ। अब हामीले चाहिँ आन्दोलनलाई स्थगन गरेका छौँ होइन। वास्तवमा अब हाम्रो आन्दोलन चाहिँ निरन्तर रूपमै हामीले अगाडि लाने भनेर चाहिँ कार्यक्रमहरू सार्वजनिक गरेका थियौँ। चरणबद्ध आन्दोलनका कार्यक्रमहरू थियो। हामी निरन्तर जति राज्यले सरकारले चाहिँ दमन गर्न खोजे पनि कार्यक्रम अगाडि बढाउँदै थियौँ। अदालतले जुन किसिमको स्टे अर्डर दियो त्यसपछि अदालतलाई सम्मान गर्नुपर्छ। यो बल्ल बल्ल हामीले चाहिँ यो खालको चाहिँ न्याय पाउँदैछौँ भन्ने हिसाबले हामीले स्थगन गऱ्यौँ। तर कम्पनीले चाहिँ प्रशासनकै बलमा काम चाहिँ अगाडि बढाएको देखिन्छ र भइराखेको छ। त्यो हामीसँग प्रशस्त प्रमाणहरू छन्।
अनि तपाईँहरूले चाहिँ यो फैसला कार्यान्वयन भन्ने एउटा चाहिँ अड्डा हुन्छ होइन, कार्यालय हुन्छ, त्यसमा चाहिँ जानुभएको छैन?
हजुर, त्यो हामी जान्छौँ भनेर चाहिँ त्यो कोसिस गरेको। अब हिजो अस्तिको दिन चाहिँ बन्द थियो, बिदा थियो, सार्वजनिक बिदा। आज चाहिँ हामीले त्यसको केही चाहिँ अभ्यास गरिराखेका छौँ। आज जिल्ला प्रशासन कार्यालयमा, सिडिओमा, जिल्ला प्रहरी कार्यालयमा, नगरमा पनि यो काम चाहिँ अदालतको चाहिँ मानहानि हुने गरी चाहिँ भइरहेको छ। अदालतलाई चाहिँ जुन किसिमले चाहिँ मानहानि भयो यो रोक्नुपर्छ, रोकिनु पर्थ्यो भनेर निवेदनहरू हामीले गरेका छौँ।
यो आन्दोलनको पृष्ठभूमिमा जाउँ न अलिकति होइन, यो आन्दोलनको चाहिँ तपाईँको संलग्नता चाहिँ कसरी सुरु भयो?
यो खास गरिकन म चाहिँ त्यहाँको अब मुकुमलुङ अथवा पाथिभरादेखि मुनिपट्टि मेरो गाउँ हो लिङ्खिम। स्वभावले पनि प्रकृति, संस्कृति, पर्यावरण, धार्मिक यी सबै कुराहरूमा म काहीँ न काहीँ अब त्यत्रो कुरो धेरै त ज्ञाता होइन, तरै पनि अब यो कुराहरूमा चाहिँ हामी संवेदनशील हुनुपर्छ। यी सबै कुराहरू चाहिँ जोगाएर गइयो भने चाहिँ दिगो हामीलाई चाहिँ अथवा हाम्रो समुदायको लागि, हाम्रो चाहिँ नागरिकहरूको लागि अथवा आउने पिँढीहरूको लागि चाहिँ यो सम्पत्ति हो, यो स्रोत हो, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा भावना त थियो नै। त्यो हुँदा नहुँदै चाहिँ 75 76, विशेष गरी 74 75मा चाहिँ यो चाहिँ एकदम चाहिँ सरकारमा चाहिँ त्यो खालके चलखेल गरियो। विभिन्न किसिमको चाहिँ मुकुमलुङ अथवा पाथिभराको चाहिँ त्यो क्षेत्रहरूलाई चाहिँ सीमाङ्कन गर्ने कुराहरू भए, त्यहाँको चाहिँ वनहरू चाहिँ फडानी गर्ने निर्णयहरू भए, मन्त्रालयका निर्णयहरू चाहिँ सञ्चार माध्यमबाट चाहिँ आउन थालिराखेको थियो। हाम्रो सुरुदेखि नै यो हुँदैन है भनेर चाहिँ कुरा भइरहेको थियो। त्यसो भइसकेपछि त्यो हुन थालेपछि अलिक सङ्गठित हिसाबले हामी चाहिँ अब आन्दोलन नगरी हुँदैन होला भनिसकेपछि हामी जिल्लामा चाहिँ दुई चारवटा चाहिँ कार्यक्रमहरू राख्यौँ, छलफलहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। त्यसपछि चाहिँ आन्दोलनको चाहिँ सङ्घर्ष समिति हामीले गठन गऱ्यौँ। त्यसपछि म आफै त्यहाँको चाहिँ संयोजक भएर चाहिँ अगाडि बढ्यो।
यो क्षेत्रको यो आन्दोलनको बिचमा चाहिँ के कुरा उठिरहेछ भने यसको चाहिँ धार्मिक सांस्कृतिक महत्त्व त छँदै नै छ होइन, यसको पर्यावरणीय महत्त्व चाहिँ के हो त्यहाँ?
अब पर्यावरणीय महत्त्व त स्वभावैले पनि जहाँ त्यो प्रकृति छ अथवा त्यहाँको पर्यावरण छ, त्यहाँको चाहिँ जुन चाहिँ उचाइ छ, त्यो उचाइमा भएको रुखपात वनस्पतिले वातावरणमा खेल्ने, पर्यावरणमा खेल्ने जुन किसिमको चाहिँ सन्तुलनहरू छ त्यो अरूतिरबाट सन्तुलन हुन सक्दैन। अब त्यसो हुँदाखेरि चाहिँ त्यहाँनिर कम्तीमा पनि हाम्रो बुझाइ चाहिँ, हाम्रो तर्क चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँ त्यहाँ त्यत्रो रुखहरू अथवा चाहिँ त्यहाँ वनस्पतिहरू चाहिँ हुर्किनको लागि चाहिँ त्यत्तिको हाइटमा, जस्तो त्यहाँनिर चाहिँ 3700 3800 मिटरको हाइटमा चाहिँ त्यत्रो त्यत्रो चाहिँ रुखहरू बनिनको लागि चाहिँ हजारौँ वर्ष नभए पनि 500-700 वर्ष लागेको छ। त्यसले चाहिँ वातावरणमा खेलेको सन्तुलन, पर्यावरणमा खेलेको सन्तुलन चाहिँ हामीले चान्चुनले हेर्नु हुँदैन अथवा चाहिँ त्यो त्यसरी चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। अब हाम्रो त्यहाँनिर के जोडिन्छ भन्नुहुन्छ भने त्यहाँ गाउँघरमा चाहिँ सामान्य चाहिँ केही चाहिँ हावापानी अथवा चाहिँ असिना बाढी पहिरो चल्यो भने पनि माथि चाहिँ देवीमा चाहिँ दोक भयो अथवा चाहिँ त्यहाँ बिथोल भयो, त्यसो भएको हुनाले यो घटनाहरू भएको छ। अब त्यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँ जुन किसिमको चाहिँ पर्यावरणीय महत्त्व छ, त्यहाँ जुन किसिमको वातावरणीय महत्त्व छ, त्यसले चाहिँ त्यो सन्तुलन गर्ने त्यहाँ भूमिका खेल्ने चाहिँ त्यहाँको प्रकृति हो। हेर्नुहोस्, त्यो प्रकृतिले गर्दाखेरि चाहिँ अथवा त्यहाँ चाहिँ सन्तुलन भएन भने त तल गाउँघरमा चाहिँ त्यो खालको भुछैकरण हुने कुरा होइन, असिना पानी बाढी पहिरो जाने कुरा एकातिर गाउँलेले बुझे त्यो आध्यात्मिक कुरो हो, देवीको कुरो, तर त्यसको साइन्टिफिक रिजन त त्यो त पर्यावरणसँग पनि त जोडियो नि, वातावरणसँग। त्यसो भएको हुनाले त्यो जोगाउनुपर्छ, त्यसको महत्त्व त्यत्तिको छ भन्ने हाम्रो मान्यता छ।
अब यो आन्दोलनमा एउटा कुरा जहिले पनि उठ्छ, यो धेरै ठाउँमा आइराखेको पनि छ, ए सभ्यता पनि नष्ट हुन्छ भन्ने कुराहरू पनि आइरहेको छन्। त्यो ठाउँमा त्यो मानव सभ्यता कसरी नष्ट हुन्छ होला? त्यो
अब यो यस्तो छ, अब यहाँनिर चाहिँ मानव सभ्यताको विषयवस्तु जोड्दै गर्दाखेरि चाहिँ स्वभावले पनि त्यहाँको समुदाय को जो चाहिँ हिजोदेखि अथवा चाहिँ लामो सयौँ वर्ष अथवा हजारौँ वर्षदेखि चाहिँ बस्दै आएको भनेर दाबी गरिएको छ, त्यो लिम्बू समुदाय हो। लिम्बू समुदायलाई गाइड गर्ने चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ धार्मिक आध्यात्मिक चाहिँ दर्शन, त्यो चाहिँ मुन्दुम हो होइन। त्यो मुन्दुमले व्याख्या गरेको स्थान चाहिँ त्यो मुकुमलुङ हो अथवा त्यसको नाम मुकुमलुङ हो। अब त्यो मुकुमलुङसँग चाहिँ मुन्दुम जोडिएको, मुन्दुमसँग चाहिँ समुदाय जोडिएको। त्यसो भएको हुनाले मुन्दुमले व्याख्या गरेको ठाउँ चाहिँ अब त्यहाँ के हो दाबी भन्नुहुन्छ भने एउटा व्यापारीले टोटल चाहिँ त्यहाँनिर चाहिँ कब्जा गर्दै गर्दाखेरि चाहिँ होइन मुन्दुमी ठाउँको त्यसको अस्तित्व रहेन। मुन्दुम आफैमा पवित्रता छ, मुन्दुममा आफै स्वच्छता छ, मुन्दुममा आफै प्रकृति जोडिएको छ, मुन्दुममा आफै पर्यावरण जोडिएको छ। त्यसो भएको हुनाले ती सबै कुरा सांस्कृतिक, धार्मिक, पर्यावरण जोडिने चाहिँ स्थललाई चाहिँ एउटा चाहिँ व्यापार गर्नको लागि चाहिँ सबै नियन्त्रण गरेर चाहिँ त्यसलाई चाहिँ अप्राकृतिक बनाइदियो भने होइन के हुन्छ भन्दा मुन्दुमको अस्तित्व रहँदैन। त्यसो भएको त्यो मुन्दुमको अस्तित्व, मुन्दुमको महत्त्व रहेन भने चाहिँ समाजको, समुदायको चाहिँ अस्तित्व रहँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो।
ए ठ्याक्कै चाहिँ तपाईँको प्रकृति, सभ्यता, संस्कृति, आस्थासँग जोडिएको कुरा भयो नि होइन।
जोडियो एकदम एकदम।
अब यो यसमा चाहिँ केबल कार निर्माणको प्रस्ताव चाहिँ कसरी आयो त?
अब हो यसैमा के आउँछ भन्नुहुन्छ भने केही साथीहरूले विकास भनेर दाबी गर्छन्। विकास चाहिँ कसको लागि हो त? हेर्नुहोस्, केबुल कार विकास हो भने विकास कसको लागि हो? विकास केबुल कार हो भने केबुल कारको प्रस्तावक चाहिँ को हो? त्यहाँको समुदाय हो। हाम्रो तर्क के हो भन्नुहुन्छ भने त्यहाँ 3वटा गाउँपालिका छन्। 3वटा गाउँपालिका चाहिँ स्थानीय तह निर्माण भएको त 74देखि हो सुरु भएको, 74 अलिकति अगाडिदेखि प्रोसेसमा गएको, 74 अलिक अगाडिदेखि अथवा चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ गाविसको संरचना थियो। गाविस संरचनादेखि नै हेर्ने हो भने पनि त्यहाँ वरिपरि भएको 5वटा गाविस, अब अहिले त्यहाँ रहेको चाहिँ 3वटा जोडिने 3वटा चाहिँ गाउँपालिका नगरपालिकामा चाहिँ कहिले त्यो समुदाय त्यहाँ बसोबास गर्ने वडाका चाहिँ नागरिक त्यहाँको जनताहरूले चाहिँ केबुल कार हुनुपर्छ भनेर चाहिँ प्रस्ताव आएको छ? कहिले पनि आएको छैन। योजना तर्जुमा कहिले आएको छ? कहिले पनि आएको छैन क्या। त्यसो भएको हुनाले यो जुन तवरले चाहिँ प्रस्ताव आइयो त्यो चाहिँ विशुद्ध रूपमा चाहिँ यहाँनिर चाहिँ सिंहदरबारबाट चाहिँ जो चलखेल गरिरहेको छ व्यापारको लागि चाहिँ प्राकृतिक स्रोत साधनलाई, धार्मिक स्रोत साधनलाई चाहिँ आफ्नो व्यापारी प्रयोजनको लागि त्यो केन्द्र बनाउन खोजिरहेको छ, त्यसैबाट चाहिँ प्रस्ताव र योजनाहरू बनेर आएको हो। त्यसो भएको हुनाले त्यो प्रस्ताव चाहिँ समुदायबाट आएको होइन, त्यो त्यही तवरले आएको हो भन्ने हाम्रो कुरो छ।
त्यो विवादको मुख्य विषय चाहिँ त्यही हो होइन, त्यहाँ छलफल।
विवादको होइन, विवादको मुख्य विषय चाहिँ अब त्यसरी आई जस्तो मुकुमलुङ अथवा पाथिभरा डाँडा जस्तो त अरू ठाउँ पनि छ नि त डाँडा, त्यस्तोमा आइदिएको भए त्यो विवादको विषय बन्दैन थियो। अब त्यहाँ व्यापारिक प्रयोजनको विषय मात्र नभएर त्यो डाँडा चाहिँ धार्मिक, सांस्कृतिक, मुन्दुमी, आध्यात्मिक, पर्यावरण, प्राकृतिक हिसाबले चाहिँ पवित्र भएको हुनाले त्यसलाई छुनु हुँदैन। यो व्यापारिक प्रयोजन गर्नको लागि अथवा चाहिँ त्यो खालको हिसाबले चाहिँ यसलाई हेर्नु हुँदैन भनेर चाहिँ विवादको विषय बनिया हो। यो हामीले चाहिँ त्यो हिसाबले चाहिँ आन्दोलनलाई अगाडि बढाएको
त मुख्य आन्दोलनको विषयवस्तु भनेको चाहिँ केबल कार निर्माणको विषयवस्तु पर्यो होइन, र त्यो विरोधमा चाहिँ आन्दोलन सुरु गर्नुको मुख्य कारण हो भन्नु पर्यो होइन हामीहरूले बुझ्दाखेरि।
हो। हो हो।
अनि यसमा मुख्य माग चाहिँ के हो?
माग त केबुल कार खारेज हुनुपर्छ, केबुल कार बन्द हुनुपर्छ।
यहाँ होइन स्थगनको कुराहरू पनि आइरहेछ होइन।
त्यहाँ होइन, स्थगन होइन, त्यो केबुल कार खारेज हुनुपर्छ, त्यो नै हो हाम्रो क्लियर बटम लाइन भने
सबै सङ्घर्ष समितिहरूको आन्दोलनको माग त्यही नै हो।
त्यही हो, त्यही हो।
कतिवटा सङ्घर्ष समिति छन् त्यहाँनिर?
सङ्घर्ष समितिमा सुरुमा मुकुमलुङ संयुक्त सङ्घर्ष समिति हामी थियौँ। त्यसपछि चाहिँ अन्य घटकहरू चाहिँ जम्मा 11वटा चाहिँ अन्तर्दल भनेर चाहिँ अन्तर्दल छ, त्यहाँदेखि सङ्घ संस्थाहरूको 14 गरेर 24वटा चाहिँ सङ्घर्ष समिति छ।
त्यहाँ अन्य समुदायको चाहिँ सहभागिता छ कि छैन?
छ छ छ।
छ है।
अब जस्तो अस्ति भर्खरै चाहिँ सरकारले चाहिँ निर्माण कामलाई अगाडि बढाउने भनेर चाहिँ कम्पनीलाई जुन किसिमको सुरक्षा प्रदान गर्यो, प्रहरी प्रशासन र चाहिँ एपिएफ चाहिँ यत्रो धेरै चाहिँ प्रहरी प्रशासनबाट खटाइयो, त्यहाँबाट चाहिँ बल प्रयोग गर्दाखेरि घाइते हुनेहरू त कहाँ त्यहाँ लिम्बू मात्र थियो र होइन, अन्य समुदायहरू छ त्यहाँ। जुन चाहिँ एरेस्ट गर्दाखेरि चाहिँ त्यहाँ लिम्बू समुदाय मात्र होइन त, त्यहाँ मिश्रित समुदायहरूलाई चाहिँ एरेस्ट गरिएको छ।
एउटा सबैभन्दा ठुलो विवाद चाहिँ त्यहाँ लिम्बू समुदायहरू मात्रै चाहिँ लागेका छन् भन्ने चाहिँ नै आइरहन्छ नि त, बाहिर बाहिर त त्यो खालको प्रचार छ होइन।
त्यसो होइन, त्यो भाष्य निर्माण गर्न खोजे हो। त्यो त डाटाले देखायो नि, हिरासतभित्र चाहिँ तामाङ 3-4 जना थिए, राई साथीहरू चाहिँ 3-4 जना थिए, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ दलित शिल्पी समुदायका चाहिँ साथीहरू चाहिँ थिए 2-3 जना, त्यहाँदेखि चाहिँ खस आर्य समुदायकै साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। हिरासतभित्रै चाहिँ 28-28 दिन चाहिँ बसेर निस्केका थिएन। उहाँहरू चाहिँ के हो त अनि होइन, उहाँहरूको चाहिँ आन्दोलन होइन होला त, उहाँहरूले चाहिँ आन्दोलन गरेनन् होला त।
अब यो केबल कारको बढी प्रचारित भएको कुरा चाहिँ के छ भने तीर्थयात्री र पर्यटकहरूको लागि सुविधा भन्ने चाहिँ नि बारम्बार आइरहन्छ। यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ सङ्घर्ष समितिले चाहिँ कसरी खारेज गरिराख्नु भएको छ?
अनि त्यो यस्तो छ, जस्तो उहाँहरूले बेला बेला चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरू, विशेष गरी नगर प्रमुखले कर्मचारीहरूलाई चाहिँ उभ्याएर होइन, त्यहाँको चाहिँ केही चाहिँ साथीहरूलाई चाहिँ उभ्याएर, व्यापारी साथीहरूलाई ल्याएर अथवा चाहिँ प्रेसर दिएर चाहिँ नारा जुलुसहरू गरेको हामी सुन्छौँ होइन। मेरो बाउ बाजेहरूको चाहिँ बाजेको इच्छा, मेरो नानीको इच्छा होइन चाहिँ के भन्दाखेरि केबुल कार भन्ने खालको चाहिँ प्ले कार्डहरू बनाएको हामीले प्रशस्त देखेका छौँ। अब त्यहाँनिर चाहिँ त्यो के कुरो जोडेको देखिन्छ भन्नुहुन्छ भने होइन, त्यहाँ त सहज हुनको गराउनको लागि चाहिँ हाम्रो इच्छा चाहिँ नानीहरूलाई चाहिँ लगेर जानुपर्छ, के अरे चाहिँ बुढापाकाहरूलाई चाहिँ केबुल कारबाट लगेर जानुपर्छ भन्ने उहाँहरूको तर्क होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब यहाँ के देखिन्छ भन्नुहुन्छ भने जस्तो एउटा सहजताको इच्छाको पाटो रह्यो होइन। अब इच्छाको पाटो कुरो गर्ने हो भने होइन, तपाईँको हामीलाई पनि इच्छा त धेरै नै हुन्छ होइन। अब जस्तो इच्छा छ भनेर सबै कुराहरूमा चाहिँ हामीले त्यसरी चाहिँ काम गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। जस्तो सगरमाथामा जीवनमा एकचोटि संसारकै टपमा चाहिँ हामी पुगेर चाहिँ मर्छौँ भन्ने इच्छा राखौँला नि त, त्यहाँ पनि केबल कार बनाउँदा हुन्थ्यो होला होइन। त्यसै गरी चाहिँ तपाईँको मानसरोवरमा, कैलाश मानसरोवरमा पनि इच्छा छ होइन, त्यहाँ बनाउँदा हुन्थ्यो होला। त्यत्रो चाइना चाहिँ त्यत्रो समृद्ध मुलुक होइन, संसारकै धनी मुलुक, उसले बनाउन सक्थ्यो होला। अर्को चाहिँ भर्खरै चाहिँ हाम्रो यहाँनिर चाहिँ पत्रकार विश्व नालबोजी चाहिँ अस्ट्रेलिया जानुभएको छ। त्यहाँ चाहिँ तान्जानिया भन्ने ठाउँमा चाहिँ माउन्ट हरिङटन के भनेर छ, त्यहाँ सयौँ वर्ष पहिलेदेखि चाहिँ प्रोसेस गर्दाखेरि पनि त्यहाँ रोकिएको रहेछ क्या, त्यसको नेचुरल, त्यसको धार्मिक सांस्कृतिक आफ्नै किसिमको होला।
त्यसो भएको हुनाले इच्छा छ भनेर चाहिँ त्यस्तो महत्त्व जुन धार्मिक सांस्कृतिक महत्त्वलाई चाहिँ हामीले सखाप गर्नु हुँदैन। त्यसको आफ्नै धार्मिक महत्त्व छ, त्यसको पछाडि हाम्रो कुरो हो क्या, धार्मिक सांस्कृतिक प्राकृतिक महत्त्व। अघि पर्यावरणको कुरो गरिहालियो, त्यसको धार्मिक महत्त्व पनि छ नि त। जस्तो माथिल्लो फेदी पुगेपछि चाहिँ पूजा गर्दै भाकल गर्दै आफ्नो भाकल पुरा होस् भन्दै कतिपयले चाहिँ अब बुझ्नेले चाहिँ हाम्रो जीवन दीर्घ आयुको कामना गर्दै चाहिँ डोरी टाङ्दै गएको। अब त्यो केबुल कार गयो भने त्यो पूजाको टोटल उनै प्रक्रिया नै सिद्ध्याएर गयो नि त, सिधै गयो होइन, पूजा भए पनि हुन्छ नभए पनि। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ त्यसको महत्त्वलाई चाहिँ सिद्ध्याउँदैछ। त्यसो भएको हुनाले त्यो कुरा रह्यो होइन। अब त्यहाँनिर चाहिँ सहजताको कुरोमा अब अर्को म चाहिँ तर्क के पेस गर्न चाहन्छु त्यो कुरोमा भन्नुहुन्छ भने अब यत्रो चाहिँ हिजै अस्तिको दिनै मात्र चाहिँ डाटा आएको छ, 7,000मा चाहिँ इच्छा गरेर चाहिँ जाँदा जाँदै जान नसक्ने फर्किने कति हो सङ्ख्या, यिनीहरूले पेस गर्न सक्छ? सक्दैन नि त, पुगेकै छ नि त होइन। ल पुग्दाखेरि चाहिँ असहज भएर चाहिँ मान्छेले बोक्नै पर्ने त्यो डाटा कति हो, कति पर्सेन्टेज हो होइन, पुगेकै छ नि त। त्यसो भएको हुनाले बरु त्यो पुग्ने कुरोहरूमा पुर्याउने कुरोहरूमा अहिले जे जे असहज अप्ठ्याराहरू छन् होइन, अब अर्को तवरले चाहिँ त्यसको चाहिँ साइन्टिफिक कारणहरू अथवा चाहिँ जति हाइटमा जाँदाखेरि चाहिँ मान्छेको स्वास्थ्यको कुराहरू होला होइन, त्यो आधारहरू छ, त्यसलाई चाहिँ कसरी हामीले सहज बनाउने ती कुराहरूलाई चाहिँ बरु हामीले चाहिँ अलिक वैज्ञानिक तवरले अथवा चाहिँ त्यसको साइन्टिफिक तवरले चाहिँ रिसर्च गरेर हल गर्ने कुराहरू अहिलेको बाटोमा चाहिँ हेर्नुहोस् है त्यो गर्न सकिन्छ होइन। तर खालि चाहिँ सहज गर्नको लागि हाम्रो चाहिँ वृद्ध बच्चाहरूको लागि चाहिँ होइन सहज होस् भन्ने हिसाबले चाहिँ त्यो चाहिँ कुतर्क हो। अहिले पुगेर आएकै छ 7,000 त एकै दिनमा होइन, त्योभन्दा अगाडि त एकपटक चाहिँ 12-13 हजार नै पुगेर आएका छन् होइन। कोही चाहिँ असहज भयो भनेर फर्किया छन् त छैन नि त।
तैपनि अझै त्यसलाई चाहिँ सहज बनाउन चाहिँ वैकल्पिक उपाय चाहिँ हामीसँग के छ?
वैकल्पिक उपाय भनेको चाहिँ पहिलो अब यहाँनिर फेरि हामीले चाहिँ डेभलपकै कुरो आउन सक्छ होला, त्यसमा हामीले दिगो त्यसको विकासको चाहिँ लक्ष्य राख्नुपर्छ भन्ने हाम्रो वैकल्पिक कुरो हो। त्यो दिगो विकासको लक्ष्य राख्दाखेरि चाहिँ त्यहाँ कम्तीमा पनि त्यसको धार्मिक सांस्कृतिक महत्त्व, त्यसको प्राकृतिक महत्त्व हेर्नुहोस् है, त्यसको चाहिँ आर्थिक चाहिँ विकासका कुराहरू भयो होइन, मानवीय विकासका कुराहरू हुन्।
ए जे होस् हाम्रो चाहिँ पुरै पुरै चाहिँ त्यो चाहिँ भर्जिन ल्यान्ड बनाउने होइन।
हो त्यो हो भर्जिन एकदम त्यो के हो भन्नुहुन्छ भने कमसेकम त्यहाँ पाथिभरा भनेर गए पनि, मुकुमलुङ भनेर गए पनि ओ संसारकै एउटा चाहिँ वैकल्पिक ठाउँ रहेछ होइन, जहाँ चाहिँ यसरी हिँड्दै जाने, पूजा गर्दै जाने, त्यहाँ गएपछि एउटा स्वर्गीय आनन्द मिल्ने, त्यहाँ देवी मात्र नमिल्ने होइन क्या, स्वर्गीय आनन्द त्यहाँ पुग्ने बित्तिकै त्यस्तो खालको ल्यान्ड चाहिँ हराभरा चाहिँ होइन बनाउनु पर्यो। त्यो चाहिँ सबै चाहिँ होइन कङ्क्रिट बनाएर चाहिँ जान त भएन होइन,
त्यसो भए हामी एउटा निर्णयमा पुग्न सक्छौँ कि यो चाहिँ के भने खारेजी हो, वैकल्पिक समाधानको अन्य उपाय छैन, होइन?
खारेजी एकदम त्यो खारेजी हो।
होइन।
अब त्यसको वैकल्पिक कन्सेप्ट चाहिँ हामीसँग छ फेरि, जुन चाहिँ प्रकृति, संस्कृति, धार्मिक, मुन्दुमी यी सबै कुराहरूलाई चाहिँ समेट्ने खालको चाहिँ त्यसको दिगो प्लानिङ गर्ने खालको चाहिँ हामीसँग सङ्कल्प चाहिँ छ।
ए अब यो एउटा अन्तिमतिर कुरा गरौँ, यसको चाहिँ नि हाम्रो सम्बन्धित निकायहरूसँग वार्ता संवाद पनि केही बिचबिचमा भएको छ भन्ने सुनिएको छ, त्यसको औपचारिकता चाहिँ केसम्म भएको छ र उनीहरूको प्रतिक्रिया कस्तो छ सरकारको?
अब सरकारको पक्षहरू नै भनौँ होइन, हामीले आन्दोलन गर्दै आउँदाखेरि 3-4 पटक त सिडिओ कार्यालयमै बस्यौँ हामी, छलफल नगरिकन कामलाई अगाडि नबढाउने भन्ने खालको चाहिँ धेरै पटक सहमतिहरू भएको छ, सर्वदलीय सहमतिहरू पनि भयो। अब वार्ता पनि 2 पटक आह्वान भयो। हामीले वार्ता बस्नको लागि चाहिँ एकातिर हाम्रो छाती छेडिने गरी चाहिँ गोली हानेको छ होइन, हाम्रो चाहिँ मरणासन्न अवस्थामा चाहिँ गोली हानिया छ, पिटिया छ होइन, हामीलाई चाहिँ अङ्गभङ्ग हुने गरी चाहिँ दमन गरिएको छ। अनि त्यसपछि वार्ता भनिएको छ। अनि लु वार्ता हुनको लागि त कम्तीमा नि त्यो केबल कार खारेज हुन्छ अथवा रोक्छौँ भनेर बोल्न सक्नु पर्यो होइन। त्यो खालके चाहिँ घटना भयो, हामी त्यसको निष्पक्ष छानबिन गर्छौँ भनेर बोल्नु पर्यो होइन। त्यस्तो खालके चाहिँ जो दोषी छ कारवाही गर्छौँ भनेर चाहिँ बोल्न सक्नु पर्यो। हो त्यसो हो भने हामी त्यो खालके वातावरण बनाउनको लागि भनेर सहजीकरण टिम बनायौँ, लु यो गर्नुपर्छ भनेर सहजीकरण र त्यो वार्ता टिमहरू बस्यो।
पटक पटक दुई पटक तपाईँको चाहिँ फाल्गुन 21 गतेमा चाहिँ हाम्रो सहजीकरण टिम प्राज्ञ अमर तुम्याङको चाहिँ टिम र चाहिँ सरकारको टिम पनि बसे होइन। 27 गते चाहिँ उच्च स्तरीय वार्ता समिति बनाउने भनेर भन्यो। अस्ति भर्खरै चाहिँ गत चाहिँ चैत्रको चाहिँ 3 गते पनि छलफल गरियो। फेरि उता वार्ता सरकारको वार्ता टिम र चाहिँ हाम्रो चाहिँ वार्ता सहजीकरण टिम 7 गते चाहिँ उच्च स्तरीय वार्ता समिति गठन गर्ने भनेर ती सबै हेर्दाखेरि चाहिँ के हो भने पहिले दमन गर्ने नागरिकलाई, हाम्रो आवाजहरूलाई, अनि त्यहाँदेखि वार्ताको चाहिँ नाममा चाहिँ हामीलाई अल्मल्याउने, अनि ती सबै फेरि चाहिँ उच्च स्तरीय वार्ता समिति गठन गर्ने भनिसकेपछि सरकार त्यो बेखबर हुने होइन, सरकारै भागिदिने क्या हेर्नुहोस्। अनि हाम्रो सरकार चाहिँ कस्तो हो होइन, नागरिक जहाँ चाहिँ लोकतन्त्रको चाहिँ अभ्यास गरेको, जहाँ चाहिँ लोकतन्त्रको चाहिँ साँच्चीकै अभ्यास गर्ने अथवा चाहिँ जनताको आवाज सुन्ने सरकारले 5 मिनट मात्र चाहिँ चक्काजाम भयो भने के हो जनताको कुरो, तिमीहरूको कुरो के हो भनेर चाहिँ होइन त्यहाँनिर चाहिँ सम्बोधन गर्न अथवा सुनाइ गर्न आउनुपर्ने ठाउँमा हामीले 8-8 दिन चाहिँ यही मुकुमलुङको विषयमा चाहिँ बन्द गरेका छौँ। हेर्नुहोस् है, सरकार चाहिँ बेखबर भएर चाहिँ जनताको चाहिँ आवाजहरूलाई दमन गर्नको लागि चाहिँ बसिरहेको छ।
अहिले वार्ताको केही सम्भावना छैन,
अहिले वार्ताको विषयमा सरकार एकदमै चाहिँ लाचार भइरहेको छ, छैन
कुनै औपचारिक कुराकानी भइरहेको छैन।
त्यस्तो कुरो गर्ने पक्षमा सरकार छैन।
अब यो आन्दोलनले स्थानीय समुदायलाई, लिम्बू समुदाय त हुने नै भएको होइन, स्थानीय समुदायमाथि पारेको प्रभाव चाहिँ के हो? यसले सकारात्मक पारेको छ कि बढी नकारात्मक छ कि के छ?
आन्दोलनप्रति बिल्कुल सकारात्मक प्रभाव छ।
अन्य समुदायले पनि सकारात्मक।
अन्य समुदायले पनि स्वभावले पनि अहिले यहाँ भाष्य चाहिँ त्यो देखिन्छ होइन। अब यो लिम्बूहरूले मात्र गर्यो, स्वभावले लिम्बू समुदाय धेरै भएको हुनाले लिम्बू समुदायहरू त आउने नै भए, तर त्यहाँ लिम्बू समुदाय मात्र होइन, अन्य समुदायहरू पनि यो आन्दोलन चाहिँ गर्नैपर्छ। यो हाम्रो तपाईँ हाम्रो साझा, अब यो मुकुमलुङ भन्ने बित्तिकै लिम्बूको मात्र, पाथिभरा चाहिँ लिम्बूको मात्र भन्ने त होइन। अब यो जुन किसिमले चाहिँ अहिले सरकारले व्यापारीहरूलाई चाहिँ सांस्कृतिक धार्मिक ठाउँलाई चाहिँ व्यापार गर्नको लागि, व्यापारिक प्रयोजनको लागि दिँदैछ, यो मुकुमलुङलाई व्यापारिक केन्द्र बनाउने कुरोबाट मुक्त गर्नु भनेको चाहिँ भोलि पशुपतिबाट पनि व्यापारिक केन्द्र हुनबाट मुक्त गर्नु हो, लुम्बिनीलाई पनि मुक्त गर्नु हो। त्यसो भएको हुनाले यो चाहिँ पोजिटिभ भन्ने कुरोमा चाहिँ एकदमै चाहिँ स्थानीय अन्य समुदाय मात्र होइन, नेपालकै चाहिँ त्यो स्थिति देखिन्छ क्या, विश्लेषकहरूबाट पनि त्यो देखिन्छ।
तर त्यहाँको जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू, नगर प्रमुखहरू त मुखर भएर आएको छन् नि त यसको विरुद्धमा।
हो, मैले अघि भने अब त्यो एउटा चाहिँ दुईवटा लाइनबाट म यसलाई फेरि म व्याख्या गर्न चाहन्छु। एउटा लाइन चाहिँ जनप्रतिनिधिहरूलाई, सांसदहरूलाई भनौँ अथवा चाहिँ जो चाहिँ प्रतिनिधित्व गर्छु भनेर चाहिँ गएका छन्, ती प्रतिनिधिहरूलाई चाहिँ केबुल कार बनाउनु पर्छ पर्दैन भनेर म्यान्डेट दिएको होइन क्या जनताले। विकासका कुराहरूमा हाम्रा कुराहरूलाई सुनवाई हुनु पर्यो, सुनाउने कुरामा बोल्ने कुरामा बोलिदिनु पर्यो भनेर गएका हुन्। जे कुरा बोल्नुको लागि पठाइयो त्यो बोलिएन क्या, जे बोल भनेर चाहिँ पठाइयो त्यो बोल्न चाहेनन्, ठिक विपरीत चाहिँ काम गरियो। अब त्यसरी जाँदै गर्दाखेरि चाहिँ मैले अघि पनि एकचोटि पेस गरेको थिएँ, कुन चाहिँ त्यहाँको नागरिकले चाहिँ केबुल कार बनिनुपर्छ भनेर चाहिँ पत्र थम्याएको थियो त, न स्थानीय सरकारमा बुझाएको छ, न नीति कार्यक्रममा चाहिँ हाम्रो समावेश गरिदिनुपर्छ अथवा चाहिँ यसलाई चाहिँ ठुलो चाहिँ आयोजनाको रूपमा चाहिँ लानुपर्छ भनेर कहीँ त्यस्तो खालको चाहिँ प्रस्ताव गएको छ? छैन नि त। त्यसो भएको हुनाले जो जनप्रतिनिधिहरू बोलिरहेछ त्यो जनप्रतिनिधिहरूको पछाडि केही छ होइन, त्यहाँ त प्रष्ट देखिन्छ नि त। हिजो यहाँनिर चाहिँ चुनाव लड्दाखेरि चाहिँ करोडौँ खर्च गरेको छ होइन, उहाँहरूको चाहिँ स्रोत के हो त?
अब
त्यही व्यापारीहरू जोडिया छैन।
यसमा छिमेकी गाउँपालिकाहरूको चाहिँ स्थिति के छ? जस्तो कि श्रीजङ्गा गाउँपालिका, फक्ताङलुङ गाउँपालिकाको औपचारिक धारणा के छ अथवा अनौपचारिक धारणा के छ?
अब छिमेकी गाउँपालिकाहरू हेर्ने हो भने फक्ताङलुङ क्लियर रूपमा चाहिँ केबुल कार बन्न हुन्न भन्ने पक्षमा देखिन्छ।
यता श्रीजङ्गा
श्रीजङ्गा पनि त्यहाँ दुईटा प्रतिनिधिको कुरो छ। अब त्यहाँनिर चाहिँ गाउँपालिकाको कार्यपालिकामै अथवा गाउँसभामै छलफल गरेको त होइन, तर अब त्यहाँनिर चाहिँ जुन किसिमको चाहिँ पालिका प्रमुखहरूको चाहिँ त्यो एक किसिमको चाहिँ त्यहाँबाट चाहिँ विज्ञप्तिहरू आउँदाखेरि सुरुमा केबुल कार बनिनु हुन्न भनेर आएको थियो। अलिक पछाडि दबाब प्रभाव अथवा के होला, गाउँपालिका अध्यक्षले चाहिँ होइन बनिनुपर्छ होला सहज गराएर छलफल गराएर भन्ने कुरा आयो। त्यसैको फेरि तुरुन्तै चाहिँ उपाध्यक्षले चाहिँ स्ट्याटसै लेखेर यो चाहिँ छलफल नगरी गरेको कुरो चाहिँ व्यक्तिगत हुन्छ, यो हाम्रो स्वीकार्य छैन भनेर आइसिद्धेपछि त्यहाँ के देखिन्छ भने त्यहाँको नागरिकमा जाने हो। अब गाउँपालिकाको अध्यक्ष, जनप्रतिनिधि, उपाध्यक्ष कसले के बोल्यो भन्ने होइन नि त, त्यहाँ जनताले चाहिँ के बोल्यो भन्ने हो क्या। जनता त त्यो पक्षमा छैन हेर्नुहोस्। त्यसो भएको हुनाले अहिलेको स्थिति त्यहाँ वडा गाउँको स्थिति त्यो देखिन्छ।
अब हामीहरूले परबाट हेर्दाखेरि, पर्यवेक्षकको रूपमा हेर्दाखेरि सबैभन्दा बढी प्रचार भएको चाहिँ आर्थिक विकास र समृद्धिको कुरा आएको छ होइन? त्यो कुरालाई चाहिँ कसरी खारेज गर्न सकिन्छ त?
अब यस्तो हो, अब त्यसमा पनि म के भन्न चाहन्छु भन्नुहुन्छ भने त्यो आर्थिक विकासमा जो सरकार अथवा व्यापारीहरूले बनाउन खोजेको भाष्य चाहिँ निजी क्षेत्रलाई लगानी गर्नुपर्छ, त्यो आर्थिक विकासको स्रोत हो भनेर भनेको छ। अब त्यसमा के देखिन्छ भन्नुहुन्छ भने चन्द्र ढकालको चाहिँ आइएमई ग्रुप आएको देखिन्छ, हेर्नुहोस् है, आइरहेको छ। अब यहाँनिर चाहिँ नेपालकै एउटा चाहिँ यो निजी क्षेत्र सम्बन्धी चाहिँ अध्ययन गर्ने निकाय जो काठमाडौँमा छ, त्यो चाहिँ समृद्ध चाहिँ तपाईँको समृद्धि फाउन्डेसन भन्ने, त्यहाँ त्यसले परिभाषा गरेको छ क्या समृद्धि फाउन्डेसनले निजी क्षेत्र चाहिँ को हो भन्दाखेरि निजी क्षेत्र चाहिँ साना तथा मझौला व्यापारीहरू पनि निजी क्षेत्रहरू हुने। अब त्यहाँनिर के देखिन्छ भने एउटा आइएमई ग्रुप जो चाहिँ चन्द्र ढकालको व्यापारलाई चाहिँ सरकारले चाहिँ 200 जनाभन्दा बढी चाहिँ प्रहरीहरू चाहिँ परिचालन गरेर सुरक्षा दिएको छ, हेर्नुहोस् है। अब त्यो निजी क्षेत्रले जो लगानी गर्दैछ होइन विकास भनेर, त्यहाँनिर चाहिँ 200-200 जना चाहिँ प्रहरीहरूलाई चाहिँ परिचालन गरेर सुरक्षा दिइन्छ भने अरू निजी क्षेत्रहरू चाहिँ लगानीकर्ता होइनन्, उनीहरू चाहिँ विकास र समृद्धिको संवाहक होइन। त्यसो हुँदाखेरि एउटा प्रश्न चाहिँ के हो भने सरकारले कति दिनसम्म अनि एउटा व्यापारीको लागि कति होइन विकासको नाममा चाहिँ सुरक्षा प्रदान गर्ने, त्यसको पछाडि चाहिँ के हो त होइन, किन उनीहरू चाहिँ त्यत्रो सुरक्षा डिमान्ड गरिरहेको छ, त्यसको पछाडि किन सुरक्षा डिमान्ड गरिरहेको छ अथवा त्यो सुरक्षालाई किन त्यत्रो बल प्रयोग गर्न लागिरहेको छ? त्यहाँ त गोली चल्यो नि त, हामीले थाहा पायौँ नि त होइन, मान्छेलाई चाहिँ कुटपिट गरेको छ, धेरै घाइते भएको छ, त्यसको पछाडि के हो भन्नुहुन्छ भने व्यापार हो क्या। त्यहाँ त निजी व्यापारीहरू त उद्योग होटलहरू चलाउनेहरू पनि निजी व्यापारी होइन नि त, निजी क्षेत्र होइन नि त, यातायात व्यवसायहरू निजी क्षेत्र होइन नि त। त्यो धेरै होटलहरूलाई, होटल व्यवसायीहरूलाई, धेरै चाहिँ तपाईँको चाहिँ यातायात व्यवसायीहरूलाई विस्थापित गर्नको लागि अथवा चाहिँ तिनीहरूलाई चाहिँ कमजोर बनाउनको लागि अथवा चाहिँ तिनीहरूको जुन चाहिँ ठुलो रूपमा चाहिँ आइरहेको छ होइन, विस्थापन गर्ने गरी आइरहेको छ, त्यसो त्यो आइरहँदाखेरि चाहिँ जुन किसिमले चाहिँ सुरक्षा प्रदान गरेको छ त्यो व्यापार गर्नको लागि हो क्या। हेर्नुहोस् है, किन भन्दाखेरि जस्तो 2 दिन अगाडिको मात्र देख्यो नि 7000 भन्दा बढी मान्छे चाहिँ एउटै चाहिँ एकै दिन आएर चाहिँ तीर्थयात्रा गरेका छ, दर्शन गरेका छन् होइन। अब तिनीहरूलाई त त्यहाँ व्यापारको चाहिँ फ्लोमा अथवा चाहिँ पाइपलाइनमा चाहिँ लानको लागि हो नि त, त्यो त देखिया छ नि त व्यापारीले। त्यसो भएको हुनाले त्यो चाहिँ कसको लागि भन्नुहुन्छ भने एउटा व्यापारीको लागि हो क्या। त्यो संयुक्त रूपमा सामूहिक धेरै व्यापारीहरू अथवा चाहिँ त्यहाँको चाहिँ होटल व्यवसायहरू संयुक्तको भइदिएको भए ओ होइन त्यहाँनिर चाहिँ व्यापार समृद्धि अथवा चाहिँ त्यो होटल व्यवसायहरू पनि जोडेर धेरै मान्छेहरू रहेछन् भन्ने एउटा चाहिँ छुट्टै हुन्थ्यो होला। त्यो हुँदै गर्दाखेरि फेरि धार्मिक सांस्कृतिक जुन पर्यावरणको कुरोलाई चाहिँ एक ठाउँमा राखेर छलफल गर्दा त्यहाँ त प्रमुख त हामीले त्यसलाई मानेका छौँ त, धार्मिक सांस्कृतिक के अरे चाहिँ पर्यावरणको कुराहरू भए प्रकृतिको कुराहरूलाई, तरै पनि त्यसलाई साइडमा राखेर उनीहरूले जुन भाष्य बनाइराखेको छ त्यो चाहिँ व्यापारको लागि मात्र छ क्या, एउटा व्यापारीको हितको लागि, एउटा व्यापारीको संरक्षणको लागि मात्र चाहिँ यो चाहिँ विकास र समृद्धिको कुरो ल्याइराखेको छ।
धन्यवाद। अब हामी एकदमै अन्तिममा आएको छौँ। अन्तिममा चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेश होइन, आदेश कार्यान्वयन नहुनु अर्को कुरा भयो र यो आन्दोलन चाहिँ सफल हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
म त ढुक्क विश्वस्त एकदम। हजुर।
र खास चाहिँ तपाईँको अन्तिममा केही भन्नुपर्ने छ भनेदेखि भन्नुहोस्।
अब मेरो कुरो चाहिँ के हो भन्नुहुन्छ भने जुन किसिमले चाहिँ हामीले आन्दोलन गरेका छौँ, शान्तिपूर्ण आन्दोलन गरेका छौँ, यो शान्तिपूर्ण आन्दोलनमा राज्यबाट धेरैभन्दा धेरै दमन गरिएको छ।
त्यो राज्य आतङ्क सिर्जित गरिएको छ, मानव अधिकारमाथि चाहिँ उल्लङ्घन गरिएको छ होइन। त्यो कुरोको निष्पक्ष छानबिन हुनु पर्यो, जो दोषीहरू छन् त्यसलाई कारवाही हुनु पर्यो, नागरिकलाई चाहिँ मेरो राज्य हो भन्ने खालको चाहिँ प्रत्याभूत गराउनु पर्यो र त्यो हाम्रो आन्दोलनको जे चाहिँ स्टेट कुरो छ यसलाई चाहिँ सरकारले बुझ्नु पर्यो। त्यो त्यहाँको चाहिँ आन्दोलनको लागि मात्र होइन, यो नेपालकै लागि सारा नेपालीहरूको हितको लागि चाहिँ हामीले आन्दोलन गरे हो। यो सारा नेपालीहरूको चाहिँ धार्मिक सांस्कृतिक सम्पत्ति हो, यसलाई संरक्षण गर्नको लागि चाहिँ म आम समुदायहरूमा, नेपाली समुदायहरूमा चाहिँ अनुरोध र अपेक्षा गर्दछु।
ल धन्यवाद श्री लिङ्खिमजी। मोकोमलुङ संयुक्त संरक्षण संयुक्त सङ्घर्ष समितिको धारणाहरू हामीले बुझ्न पायौँ। यहाँलाई सफलताको शुभकामना व्यक्तिगत रूपमा। र हामीहरू धेरै प्रश्नहरू हुँदा हुँदै पनि हामीले समयको अभावले गर्दा यतिमै हाम्रो कार्यक्रम सक्नु चाहिँ बाध्य भएका छौँ अहिले।
हस्, धन्यवाद। हस्।